चाहिँ म तपाईँहरूलाई कष्ट गर्न चाहन्छु। एक मिनट हामी सबैजना उठेर मेरो बाबाको
फेरि
आत्माको चिर शान्तिको लागि हामी शुभ के अरे कामना गर्छौँ है।
उस्तो क्या।
मलाई अलिक साह्रो भइरहेछ है, माफ गर्नु होला। मेरो बाबाको चाहिँ आज वर्ष दिनको यो बत्तीबाली कार्यक्रमको यो समापनपछि हामी चाहिँ एक मिनट मौन धारण गर्छौँ। गर्दा चाहिँ तपाईँहरू सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँमा उभिदिनु होला कृपया। ल सबैजना उभिदिनुहोस्। ल हल्ला नगरिदिनुहोस् है। ल ल अब एक मिनट मौन धारण सुरु हुन्छ। ल मौन धारण सक्यो, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। म चाहिँ धेरै समय लिँदैन यहाँ है। हामी के हुन्छ भन्दा म तपाईँहरूलाई भनिहाल्छु।
के गर्नु पर्छ?
हामी यो प्रतीक्षालयको उद्घाटन गर्छौँ, त्यसपछि हामी सबैजना चाहिँ फेरि घरमा फर्किन्छौँ र चाहिँ हामी खाना खान्छौँ। खाना खाएपछि तपाईँहरू चाहिँ माथि सुब्लामा जानु इच्छुक छ भने चाहिँ तपाईँहरू माथि गएर घुम्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ तत्कालै फर्किनुहुन्छ भने तपाईँहरू चाहिँ बस, मलाई सायद सबै बसहरू यहीँ छ होला, तपाईँहरू चाहिँ बसमा चाहिँ फेरि फर्किन सक्नुहुनेछ है। गरेर चाहिँ कार्यक्रम हुन्छ यहाँ, सकेपछि खाना खाने, खाना खाइसकेपछि घुम्न इच्छा तपाईँहरू जो जो हुनुहुन्छ सुब्लामा गएर एकछिन हेर्नुहोस्, त्यसपछि चाहिँ फर्कनुहोस् है। त्यो छ। त्यति भन्दै म सुरु गर्छु। अहिले समय चाहिँ मध्याह्न पछि चाहिँ 12 बजेर चाहिँ 22 मिनट गएको छ है। आज हामी सबै साबिक मौजा अहिलेको यो पोखरा महानगरपालिका वडा नम्बर 20 अन्तर्गत पर्ने यो मौजाको यो चौतारीको परिवेशमा मेरो बाबा स्वर्गीय जिमु नमानसिंह गुरुङको वर्ष दिनको बत्ती बाल्ने कार्यक्रम समापन भए लगतै हामी यहाँ अहिले मेरो स्वर्गीय बाबाको पुनः स्मृतिमा हामी दुई भाइ परिवारले यो निर्माण गरेको यो गाउँको प्रतीक्षालय यसको समुद्घाटनको लागि हामी सबैजना यहाँ भेला भएका छौँ। यो भेला हामी चाहिँ सबै कार्यक्रम सकेपछि यहाँ आएका हौँ। गर्दा चाहिँ यो कार्यक्रमको सुरु गर्नु अगाडि म तपाईँहरूलाई पहिला चाहिँ आज यो तिहारको बेला हो र यो एकदमै तपाईँहरूको व्यस्त समयको अवधिमा पनि तपाईँहरू आफ्नो व्यस्ततालाई चाहिँ थाँती राखेर आज मेरो स्वर्गीय बाबालाई आफ्नै ठानेर हामीहरूलाई माया गरेर तपाईँहरू सबैजना उहाँको वर्ष दिनको बत्ती बाल्ने कार्यक्रम साथै यो समुद्घाटन कार्यक्रममा तपाईँहरू आइदिनु भएकोमा र तपाईँहरूले हामीलाई साथ सहयोग गरिदिनु भएकोमा हामी दुई भाइ परिवार तपाईँहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। साथै यो कार्यक्रम गर्दा चाहिँ गाउँको सबैजना दाजुभाइ दिदीबहिनीहरूले हामीलाई कार्यक्रम सफल गर्नको लागि धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि जति पनि गाउँमा भएको दाजुभाइहरूलाई म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यति भन्दै म उद्घाटनको बारेमा चाहिँ म केही कुरा भन्न चाहन्छु। सर्वप्रथम तपाईँहरू सबैजनालाई चाहिँ उद्घाटनका यो कार्यक्रममा स्वागत छ र यो उद्घाटन गर्नु अगाडि म एक दुई कुरा चाहिँ म भन्न चाहन्छु, मैले भन्नै पर्ने कुरा हो। यो गाउँको लागि हामीले निर्माण गरेको यो प्रतीक्षालय हामीले किन बनायौँ त, कसरी बनायो भन्ने कुरा तपाईँहरूलाई चाहिँ म जानकारी दिन्छु, विशेष गरी हाम्रो मौजावासीलाई। यो प्रतीक्षालय हामीले चाहिँ मेरो बाबा बित्नु अगाडि नै हामीले निर्माण गर्ने योजना बनाएका थियौँ। हामीलाई चाहिँ गाउँकै दुई तिनजना अभिभावकहरूले हामीलाई चाहिँ सुझाव सल्लाह दिनुभएको थियो, चौधारमा एउटा चाहिँ प्रतीक्षालयको जरुरी छ भनेर। हामीले त्यो योजना उहाँहरूलाई सुनेर उहाँहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको हामीलाई चाहिँ अनुरोध, त्यसलाई चाहिँ हामीले लिएर हामीले चाहिँ योजना बनाउँदै थियौँ। त्यो गर्दा गर्दै हाम्रो बाबा बित्नुभयो गएको वर्ष। र बाबा बितेपछि हामीले चाहिँ के सोच्यौँ भने दुई भाइले चाहिँ बाबाको यो वर्ष दिनको बेला, यो वर्ष दिनको यो बत्तीबाली कार्यक्रम हुँदा चाहिँ उद्घाटन गर्ने त्यो हिसाबले हामीले चाहिँ आज चाहिँ यो गरेका हौँ। गर्दा चाहिँ यो प्रतीक्षालय कसरी भयो त यहाँ भन्दा चाहिँ धेरैजना तपाईँहरूलाई थाहा छ, जो जो तपाईँलाई थाहा हुनुहुन्न, पहिलोचोटि यहाँ आउनुभएको छ। यो प्रतीक्षालय यहाँ मौजाको चाहिँ शिवशक्ति युवक क्लबको भवन थियो पहिला, अहिले हुन त अहिले पनि छ। हामीले के गर्यौँ भने चाहिँ त्यो भवनको छाना कटाएर चाहिँ हामीले ढलान गऱ्यौँ र ढलानको माथि चाहिँ हामीले यो प्रतीक्षालय बनाएको हो। यो प्रतीक्षालय बनाउनुको साथसाथै हामीले चाहिँ क्लबघरको भित्र चाहिँ प्लास्टर गरेको थिएन, भुइँमा केही गरेको थिएन, हामीले त्यसलाई पनि गरेका छौँ। र क्लबघरको झ्याल ढोका पनि चाहिँ कुहिएको थियो, त्यसलाई पनि हामीले फेरेका छौँ। साथसाथै यता क्लबघरको चाहिँ यता टोयलेट थियो, त्यो एकदमै नाजुक अवस्थामा थियो, त्यसमा चाहिँ पानी थिएन। हामीले पानी जडान गरेर त्यसलाई चाहिँ राम्रो तरिकाले जाने बाटोहरू पनि बनाएको छौँ। गर्दा चाहिँ हामीले चाहिँ गाउँको लागि यो चाहिने कुरा चाहिँ हामीले गरेका छौँ। र यो प्रतीक्षालय हामीले बनाएपछि यसको चाहिँ भविष्यमा चाहिँ हामीले कारणवश बिग्रेमा भत्किएमा चाहिँ त्यसको जिम्मेवार हामी दुई भाइ परिवार हुनेछौँ। र म यहाँ गाउँलेलाई के आग्रह गर्न चाहन्छु भने यो प्रतीक्षालयलाई तपाईँहरूले चाहिँ सही सदुपयोग गरिदिनु होला र यहाँ चाहिँ तपाईँहरूले चाहिँ फोहोर मैला नगरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू सम्पूर्ण गाउँलेलाई म त्यो आग्रह गर्दै अब म ढिलो नगरी चाहिँ म यसको उद्घाटनतिर लाग्छु। उद्घाटनको लागि मैले चाहिँ मेरो श्रीमती र मेरो बुहारीलाई मैले छानेको छु, किनभने मेरो बाबालाई चाहिँ दुईजनाले एकदमै चाहिँ मान्ने हो। गर्दा चाहिँ आज मेरो बाबा खुसी हुन्छ यो देखेर भनेर चाहिँ मैले दुईजना मेरो श्रीमती र बुहारीलाई चाहिँ मैले राखेका छौँ। म दुईजनालाई चाहिँ माथि आउन अनुरोध गर्छु। ल, म 1 2 3 भन्छु, तपाईँहरू सबैजनाले रिबन काट्छ, त्यही बेला तपाईँहरूले चाहिँ कृपया थपरी बजाइदिनु होला है। ल, तयार छ? ल, तयारी छ?
फोटोग्राफर त
ल, 1 2 3। माथि नानीहरू माथि आउनु, यो नानीहरू पहिला आउनु यता,
कतिजना भयो नानीहरू?
यहाँ यहाँ उसमा बस्नु।
6जना भए। खै ए विष्णु
ल ल, हो त्यहाँ बस्नु। ल ल, यता फर्केर बस्नु, यता ल, यता यता छेउछेउमा बस्नु, छेउछेउमा बस्नु, छेउछेउमा बस्नु, छिटो छिटो छेउछेउमा। ल हो, अलि अलि छेउछेउमा, अलि यता यता, यो ठुलोलाई चाहिँ ल, हो त्यता फर्किनु, हो त्यता फर्किनु। ल, प्रतीक्षालयको उद्घाटन भइसक्यो। हामीले चाहिँ यहाँ शिलालेख राखेका छौँ ताकि सबैलाई थाहा होस् कि यो शिलालेख कसरी यहाँ भयो भन्ने कुराको सबैलाई चाहिँ जानकारी होस् भनेर। अब म यो शिलालेख अनावरण गर्नको लागि मेरो बाबाको चाहिँ आस्योलाई म माथि आउनको लागि अनुरोध गर्दछु।
ल यता बस्नु, यता फर्केर तान्नु। अलिअलि है। ल तानिदिनुहोस् अब मलाई। ल तपाईँहरूले पकडी मिलाइदिनु। ल शिलालेखको अनावरण भइसक्यो। अब यो शिलालेखमा के लेखेको छ भनेर चाहिँ यो पढेर सबैलाई सुनाइदिनको लागि म मेरो आदरणीय दाई पुष्पराज गुरुङलाई अगाडि यहाँ बोलाउन चाहन्छु।
हजुर बाबाहरू बाजेहरू त कोही हुनुहुन्न, बाबाहरू, मामाहरू, दाईहरू, भाउजूहरू, दिदीहरू, बहिनीहरू, आमाहरू, भान्जा भान्जीहरू, भतिजाहरू र सबै मित्रहरूलाई कोटी कोटी नमस्कार।
अब के त्यो माथि बस्नु, हो त्यो छेउमा बस्नु।
2080 साल फागुन 20 गते आपसैलाई त्यो चौतारी उद्घाटन लला त्यहाँ यदि आतै म आपसैला जन्म तैसेरे चिल्न तुमो छिप भन्दा वसो भाइ मैले त्यो प्रतीक्षा लबै इच्छा मलाई, तर त्यो मौका आयो तैपनि त्यहाँ वर्ष दिन कार्यक्रम र त्यो सम्पन्न लबरी जो नाथेमा लागि चु बन्दी भयो इच्छा प्रकट लैदी त्यो अनुसार चु बन्दी र त्यो अनुसार चु बन्दीभरि त्यहाँ त्यो शिलालेख तोक्रियो ङै केमालाई सुनिदिमु। कृपया ङै विवाह कले पनि तोबियो बिबरी धन्यवाद। सुरु र जय भूमि देवाय नमः, जय कुलदेवाय नमः, जय पितृदेवाय नमः। अब भूमि बिसेरे चु पृथ्वी ङ्योलाई सब ठाउँ भिन्यु सदाभरि यो चु पृथ्वी धरती माता नै वाला कृतज्ञ म। जय भूमि देवाय नमः, जय कुलदेवाय नमः। कुलदेवता विवाह जम्मल्न तमो रोसल्न तमो अनुसार कुलदेवतालाई नमन लाग्छ। र जय पितृदेवाय नमः। अब खेमा योलाई जन्म भि यो चु पृथ्वी जन्म दिदी सदाभरि अब खेमालाई द नमन लम। हाम्रा परम पूजनीय बाबा स्वर्गीय जिम्मुवाल नमान सिंह गुरुङ स्वर्गारोहण भएको एक वर्ष भएको दुःखद दिनको स्मरण गरी उहाँको पुण्य स्मृतिमा उहाँका दुई भाइ छोरा बुहारीहरूबाट यस प्रतीक्षालय निर्माण गरी मिति 2082 साल कार्तिक 3 गते तिबै दिन र इङ्ग्लिस मिति 20 अक्टोबर 2025 रोज 2 मा सम्पूर्ण मौजावासीहरूको उपस्थितिमा यो जम्मा माझरा उपस्थितिमा समुद्घाटन सुसम्पन्न भयो। समर्पणमा सो चाहिँ समर्पणलाई यो नाथेमालाई आबै मिङाइले जम्मै लागेर नाथेमा चुरप्रमै यात्रु बटुवा जम्मै लागेर समर्पण लभ चौमै जेठा छोरा बुहारी ओम प्रसाद गुरुङ, भाइ ओम प्रसाद, बुहारी पुष्प गुरुङ, कान्छा छोरा बुहारी तिलक प्रसाद गुरुङ, खाउ खाबदी आशेलै खामो सदाभरि ङै बिन्यो। कान्छा छोरा बुहारी तिलक प्रसाद गुरुङ, अनु गुरुङ पहिला आम्नोला ताजे भैँसोलाई पिएम नोइदी छन्ले मोसे दिनु यो नाथेमा अनु गुरुङ। र त्यो झिँ बन्दी दिन्यो त्यो धिर नायुमा तिलवर्गे केप्रेमा ङाइले शीतल तबरी तिल खार्गे बिबरी जम्मा कल्याण तर्गे बिबरी सबैको कल्याण हो।
हजुर, तपाईँहरू सबैजनाले देखिसक्नुभयो, उद्घाटन सकिएको छ। हामीले के गर्यौँ भन्दा हामीले 7वटा कन्या हाम्रो नानीहरूलाई पहिलो पटक यसको उद्घाटनपछि हामीले यो प्रतीक्षालयभित्र चाहिँ पाइला टेकाएको छौँ। गर्दा चाहिँ हामीले आशा गरौँ यो प्रतीक्षालय हामी सबैको लागि चाहिँ यो एकदमै उपयोगी हुनेछ भनेर हामीले चाहिँ विश्वास गरेका छौँ। त्यति भन्दै अब म हाम्रो 5वटा कन्याहरूलाई पहिला चाहिँ खाता 7वटा कन्याहरूलाई चाहिँ खाता लगाइदिनको लागि म आमा कृष्ण कुमारी गुरुलाई चाहिँ अघि बोलाउन चाहन्छु। साथसाथै बाबाको दुईटा बुहारी र आस्योलाई चाहिँ खाता लगाएर चाहिँ आज यो कार्यक्रमको लागि चाहिँ जे उहाँहरूले गर्नुभयो उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै खाता लगाउनलाई म मेरो आमा आम्जो चन्द्रकुमारीलाई म अगाडि बोलाउन चाहन्छु। आउनुहोस्।